जय मसीह, सबैजनालाई नमस्कार भन्न चाहन्छु। आज यो भिडियो नेपालको कुना कुनासम्म पुग्न पर्छ। तपाईलाई थाहा छ, अनि जुन कुराहरू नेपालमा अहिले केही फिलहाल केही दिन पहिला चाहिँ जुन झगडाहरू है, जुन निर्णयहरू हाम्रो नेपालको जेन्जीहरूको तर्फबाट त्यो कुराहरू भयो, अनि जसले गर्दा आज हाम्रो सिङ्गो नेपालहरू रोइराखेको छ। उनीहरूलाई धेरै समस्याहरू भएको छ। आज नेपालीहरू कुनै पनि देशमा गएर काम गर्ने लायकको भएको छैन। अनि जेन्जीको कारणले गर्दाखेरि आज धेरै देशहरूमा चाहिँ नेपालीलाई चाहिँ नराम्रो तरिकाले हेरिन्छ, नराम्रो तरिकाले उनीहरूको दृष्टिकोणहरू आज एकदमै नराम्रो भएको छ। किन भन्दाखेरि आज तपाईँलाई थाहा छ, चाहे नेपालमा मन्त्रीले चोरोस् या ढाँटोस् या त्यसले जे पनि गरोस् जसो पनि गरोस् है, तर बाउ भनेको बाउ हो। अनि बाउले चाहिँ सबै कुराहरू बुझेको हुन्छ, सबै कुराहरू उसले चाहिँ आफ्नो समयमा हरेक चिजहरू एउटा समझदारी परिपक्व भएर उसले काम गरेको हुन्छ। तर मान्छेले चाहिँ के भन्छ, चोर हो भन्छ। तपाईँलाई थाहा छ तपाईँले कुन चाहिँ राम्रो काम गर्नुभयो? अनि यो प्रश्न चाहिँ जेन्जीहरूको लागि, जेन्जीहरूको कारणले गर्दाखेरि आज धेरै देशहरूमा चाहिँ नेपालीलाई यस्तो नराम्रो दृष्टिकोणले हेरिन्छ कि उनीहरूलाई चाहिँ एउटा इज्जत छैन, मान छैन, सम्मान छैन है। अनि यो जेन्जीको हमलाको कारणले गर्दाखेरि आज युएईमा बस्ने नेपालीहरूलाई पनि धेरै प्रब्लमहरू भएको छ है। युएईको सरकारले पनि त्यहाँनिर के गरेको छ भन्दाखेरि आज धेरैजना नेपालीहरूलाई चाहिँ त्यहाँनिर ऊ दिएको छैन भिजाहरू, भिजिट भिसामा होइन, वर्किङ भिसामा चाहिँ कुनै पनि मानिसलाई, नेपालको जनताहरूलाई चाहिँ उसले चाहिँ भिजाहरू दिएको छैन। कारण त्यो जेन्जीको कारणले गर्दा जुन लफडाहरू तपाईँहरूले गर्नुभयो, अनि तपाईँले यो सोच्नुभयो कहिले कि यदि चाहिँ हाम्रो देश नेपालमा अगर हामीले यो तहलका यसरी मचायौँ भने भोलि बिहान चाहिँ हाम्रो आम नेपाल जनताहरू जो देशभरि छरेर बस्नु भएको छ उहाँहरूको जीवनमा के होला, के सोच्नुभयो तपाईँहरूले? आज त्यसमध्येबाट तपाईँको दाजुभाइहरू, तपाईँको आमा बुवाहरू, तपाईँको आफन्तीहरू, इष्टमित्रहरू है, तिनी देशहरूमा गएर बस्नु भएको छ होला है। अनि तपाईँले भन्नुहुन्छ नेपालमा हामीले राम्रो गर्यो, तपाईँले राम्रो गर्नु भएन। यो जेन्जीको कारणले चाहिँ राम्रो भएको छैन नेपाल देशलाई। यसको कारणले गर्दाखेरि आज धेरै देशहरूमा चाहिँ एकदमै नराम्रो भएको छ। आज हाम्रो नेपालीहरूलाई चाहिँ एउटा मुख देखाएर चाहिँ हिँड्ने लायकको बनाउनु भएन तपाईँहरूले। नेपाललाई यस्तो तल झार्नु भएको तपाईँहरूले, अनि नेपालको जति पनि तपाईँले यिनी घरहरू जलाउनु भयो, धेरै क्षतिहरू गर्नुभयो तपाईँहरूले। र अहिले नेपालमा चाहिँ अरबौं, कयौं अरबौं रुपियाँको तपाईँले घाटा लगाइदिनु भयो। अब त्यही लेभलमा पुग्नको लागि हाम्रो नेपाल देशलाई अलि 10-20 साल लाग्छ अगाडि बढ्न। अनि जति त्यो धन सम्पत्तिहरू नेपालको सरकारले जोडेको थियो, तपाईँहरूले चाहिँ त्यो धन सम्पत्तिलाई नष्ट गर्नको लागि तपाईँ जेन्जीहरू भएको, या तपाईँले नेपालमा चाहिँ दन्तेहरू लिएर लडाइँ झगडाहरू, झन् करप्सनहरू त तपाईँले पो गराउनु भयो त। तपाईँले भन्नुहुन्छ ओलीले अनि करप्सन गरेको, ओलीले भ्रष्टाचार गरेको भने ओलीलाई चाहिँ तपाईँले गाली गर्न थाल्नुभयो। तर यो जेन्जीहरूले चाहिँ झन् डेन्जर, झन् बर्बाद गरायो। कुनै पनि देशमा चाहिँ एउटा मुख देखाउने लायकको बनाएन। यो जेन्जीको पुस्ता भनेको यिनीहरूले केही पनि जान्दैनन्, एउटा क पनि जान्दैनन् यिनीहरूले है। एउटा मोबाइल चलाएर फेसबुकमा भिडियो हालेर युट्युबमा भिडियो हालेर चाहिँ सबै कुराहरू जानेको छु भन्छन्, तर एउटा केही पनि जानेका हुँदैनन् यिनीहरूले। यो कुरा ध्यान दिनुहोस्। अनि जेन्जीको कारणले गर्दाखेरि आज सिङ्गो नेपालहरू रोइरहेको छ। सिङ्गो नेपालमा चाहिँ धेरै परेशानी, समस्याहरू, गरिबीहरू आएको छ। देश बनेको छैन। एकजनाले चाहिँ दाँत देखाएर चाहिँ देश बन्छ, दुईजनाले दाँत देखाएर देश बन्छ हजुर। अनि खै त हाम्रो नेपाल पढेको मान्छे भन्छ है, जेन्जीले झन् पढेको छ, ट्यालेन्ट छ, एजुकेसन छ भन्छ। खै त एजुकेसन हुँदै गरेको देशमा यस्तो हुन्छ, लडाइँ झगडाहरू हुन्छ, तपाईँ आफै सोच्नुहोस्। अनि एजुकेसन जुन नेपालको देशमा चाहिँ 0% छ एजुकेसन, त्यहाँका मान्छेहरू, त्यहाँका जनताले केही पनि जान्दैनन्, एउटा क पनि जान्दैनन् उनीहरूले। यदि चाहिँ जानेको भए कि देशमा चाहिँ लडाइँ झगडा हुन्छ? जानेको मान्छेले, एजुकेसन भएको मान्छेले यदि जेन्जीको पुस्ता चाहिँ राम्रो छ भने चाहिँ त्यो पुस्ताले त लडाइँ किन गराउने, लडाइँ गराउँछ हाम्रो देश नेपालमा? कुनै पनि मान्छेहरू यदि चाहिँ उसले जानेको छ, उसले एकदमै राम्रो एजुकेसन भएको मान्छे छ भने उसले कहिले पनि लडाइँ गर्दैन। उसले त दिमागले काम गर्छ हैन, सम्झाउने तरिकाले काम गर्छ उसले, लडाइँ झगडा गरेर चाहिँ त्यसरी कहिले पनि काम गर्दैन। पढाइ लेखाइ मान्छेको जीवनमा र अनपढ गवारहरूको मान्छेको जीवनमा यो फरक छ। एउटा कुरा याद गर्नुहोस्। अनि हाम्रो देश नेपाल यस्तो तरिकाले कहिले पनि बन्दैन र बनेको पनि छैन र बन्नेवाला पनि छैन कुनै पनि हालतमा। यिनीहरूले चाहिँ यो जेन्जीको कारणले गर्दाखेरि नेपाललाई धेरै नष्ट बनाइसके, धेरै बर्बाद बनाइसके यिनीहरूले। के तपाईँलाई के लाग्छ, तपाईँलाई के जेन्जीले राम्रो गर्छ? हाम्रो देश नेपालमा अहिले जति पनि मानिसहरू हुन्छ के जेन्जीले राम्रो गरेको छ? यदि राम्रो गर्ने भए लडाइँ हुन्छ देशमा? लडाइँ गरेर राम्रो हुन्छ? तपाईँ आफै हामी सोचौँ। यदि कसैले कुनै पनि राम्रो चिज गर्नु छ भने लडाइँ गरेर समाधान हुन्छ त्यहाँनिर, या सम्झाएर या राम्रो तरिकाले एजुकेसन दिएर या के चिजमा चाहिँ कमी छ त्यो कुरालाई सुधारेर हुन्छ कि या लडाइँ गरेर देश बन्छ? आज हाम्रो नेपाल देशको कारणले गर्दाखेरि, आज त्यहाँको जेन्जीको आन्दोलनको कारणले गर्दाखेरि आज धेरै हाम्रो नेपाल देशमा भएका धेरैजना जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई कति समस्या छ। कहिले सोच्यो यो नेपालले? कुनै पनि देश विदेशमा गरिबीहरू है, नेपालबाट कति गरिबीहरू गएको हुन्छ। धनी मान्छे जाँदैन देश विदेशमा कमाउन, गरिबी मात्र देश विदेशमा गएको हुन्छ। र उनीहरूले चाहिँ कमाएर ल्याउँदै गरेको जो एउटा प्यान्ट एउटा सर्टलाई पनि त्यहाँ बोर्डरमा या त चाहिँ एयरपोर्टमा लुटिन्छ। अहिले चाहिँ मैले सुन्दैछु हाम्रो नेपाल देशमा ठाउँ ठाउँमा अहिले जेन्जीको नाममा चाहिँ धेरै लफडाहरू हुँदैछ, पुलिसहरू लगेर चाहिँ धेरै दोकानहरूबाट पैसाहरू लुट्दैछन् भन्ने कुरा मैले सुन्दैछु। तपाईँहरूको गाउँमा पनि यस्तो भएको छ होला। एउटा कुरा याद गर्नुहोस्, हामीले चाहिँ यसरी चाहिँ देश नेपाल बन्दैन। यस्ता चोरहरू भ्रष्टाचारहरू यहाँ हाम्रो नेपाल देशमा भयो भने हाम्रो देशलाई चाहिँ अहिले पनि बर्बाद बनाइराखेका छन्। आउनेवाला दिनमा त झन् बर्बाद बनाउनु भयो यिनीहरूले।